दार्जीलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले आज रङबुल धोत्रे रङमुख समष्टिको चन्द्रमानधुराको विभिन्न पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण भ्रमण गरेका छन्। यस अवधि सांसद राजु विष्ट सोनादाको ग्यारेज लाइन रोड भएर पच्चेङ हुँदै रङमुख चियाबारी भएर चन्द्रमानधुरा पुगेका छन्। उनले चन्द्रमानधुराको विभिन्न पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण गर्नुको साथै पहिरो प्रभावित परिवारहरूसित भेटघाट गरेका छन्। सांसद राजु विष्टले सर्वप्रथम चन्द्रमानधुरा प्राथमिक पाठशालामा रहेको रिलिफ क्याम्पको पहिरो प्रभावित व्यक्तिहरूसित भेटघाट गरेर समस्या बुझेका थिए। त्यसपछि उनले रङबुल धोत्रे रङमुख समष्टिको चन्द्रमानधुरा अन्तर्गत सुब्बा गाउँ, बस्नेत गाउँ, खालिङ गाउँ लगायत शान्तिधुरा ग्राम सुधार समाज अन्तर्गत रहेको पहिरो प्रभावित स्थानहरूको निरीक्षण भ्रमण गर्दै मानिसहरूको समस्या बुझ्ने काम गरेका थिए। यस अवधि सांसद राजु विष्टले पहिरो प्रभावित क्षेत्रहरूको लागि स्थानीय समाजलाई लिखित रूपमा सांसदलाई लेखेर दिने अनुरोध गर्दै यस पहिरो प्रभावित क्षेत्रहरूको लागि काम गरिदिने आश्वासन दिएका छन्। चन्द्रमानधुरा क्षेत्रको विभिन्न पहिरो प्रभावित स्थानहरूको निरीक्षण गरेपछि सांसद राजु विष्टले चन्द्रमानधुरा स्थित पूर्व सांसद आरबी राईको घरमा पुगेर भेटघाट साथै भलाकुसारी पनि गरेका थिए। यस अवधि सांसद राजु विष्टसित जीटीएको डेप्युटी चेयरम्यान एवं रङबुल धोत्रे रङमुख समष्टिको सभासद राजेश चौहान लगायत भारतीय जनता पार्टीको जिल्ला महासचिव सोनाम लामा, सचिव विनय प्रसाद, राजेन मुखिया लगायत अन्यहरूको उपस्थिति रहेको थियो। उक्त पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण भ्रमण गरेपछि पहिरो क्षेत्रमा नै पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले विस्तृत रूपमा जानकारी गराएका छन्।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
यहाँनिर हाम्रा सभासद राजेशज्यू पनि उपस्थित हुनुहुन्छ। हाम्रो चन्द्रमानधुरा सुब्बा गाउँमा हामी उपस्थित छौँ। योपालिको जुन यो त्रासदी भनौँ, प्राकृतिक आपदा भनौँ, 4 तारिक बेलुकी जुन अधिक धेरै मात्रामा वर्षा भएको कारणले यहाँ पनि एउटा ठुलो क्षति भएको छ। र यहाँ भन्नुपर्दाखेरि सुब्बा गाउँमा यहाँ लगभग 29वटा टोटल घर, त्यसमध्येमा एउटा चाहिँ 100% पुरा ध्वस्त भइसकिरहेछ। अरू 28वटा घर पनि सुरक्षित छैनन् भविष्यमा बस्नका लागि। र त्यही आज निरीक्षणको क्रममा म यहाँ आइपुगेको छु सोनादा तल रम्बुकमा। र सम्पूर्ण जनसाधारणलाई सम्बोधित गर्दै सर्वप्रथम त यो प्राकृतिक आपदामा जस जसले ज्यान गुमाउनु भयो उहाँ आत्माप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र यो एउटा प्राकृतिक आपदाले विशेष गरेर भन्नुपर्दा पहाडी क्षेत्र दार्जिलिङ कालिम्पोङमा ठुलो क्षति यसले पुगेको छ। र हामीहरू सबै यही प्रयासमा छौँ। यहाँ जसमध्ये तपाईँको केन्द्र सरकार पनि, राज्य सरकार पनि, जिटिए यहाँको लोकल बोडी लगायत प्रशासन, हामीहरू सबै मिलेर, इभन सांसद, विधायक, सभासद सबै मिलेर हामीहरू अहिले यो प्रयासमा छौँ कि यो जुन क्षतिपूर्ति छ, जति हानि भएको छ, त्यस हानिलाई हामीहरू कसरी कम्ती गर्न सक्छौँ, जुन कष्ट जनताले भोगिरहेको छ त्यो कष्टलाई कसरी कम गर्न सक्छौँ, त्यो प्रयासमा
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हामीहरू सबै छौँ। र तपाईँले हिजो मात्रै पनि देख्नुभयो होला, स्वयं प्रधानमन्त्रीजीले हाम्रा किरण रिजिजू जुन केन्द्रीय मन्त्री हुनुहुन्छ, युनियन मिनिस्टर, उहाँलाई पठाउनु भएको थियो। 2 दिन उहाँ पनि भ्रमण गरेर जानुभयो। 2-4 दिन म अझै भ्रमण गरेर म पनि दिल्ली गएर प्रधानमन्त्री गृहमन्त्रीलाई भेटेर यो रिपोर्ट बुझाउने छु। र यसमा राज्य सरकारसँग पनि केही फन्ड अलरेडी एसडिआरएफको फन्ड छ, थप त्यसमा केन्द्र सरकारले त्यो फन्डको युटिलाइजेसन हेरेर थप अझै के मतलब दिनुपर्छ त्यो बारेमा पनि घोषणा गर्नेछ। किनभने एसडिआरएफको फन्ड जति पनि छ त्यो एसडिआरएफको फन्ड बेसिकली घर बनाउन रिहेबका लागि त हुन्छ, तर बाटोघाटो इन्फ्रास्ट्रक्चरका लागि त्यसमा कभर हुँदैन। त्यसका लागि अतिरिक्त जे पनि मतलब फाइनेन्सियल हेल्पको आवश्यकता पर्छ त्यो राज्य सरकारलाई केन्द्र सरकारले अवश्य गर्नेछ भन्ने पनि म आश्वासन दिन चाहन्छु। र त्योभन्दा ठुलो कर्तव्य चाहिँ किनभने हामीहरू लोकल, हामीहरू गाउँले यहीँका बासिन्दा, हामीहरूको कर्तव्य चाहिँ ठुलो हुन्छ, जसमध्ये एमपी भयो, एमएलए भयो, जिटिए का चिफ, सभासद है, प्रशासन छोडिदिनु, सरकार छोडिदिनु, हामीहरूको पनि व्यक्तिगत जिम्मेदारी हुन्छ। किनभने हामीहरूले आफ्नो मान्छेलाई उहाँको कष्टलाई अरूभन्दा बेसी बुझ्छौँ। अरूले औपचारिकतापूर्वक या एउटा चलनको हिसाबले केही घोषणा गर्दैला, तर त्यो प्रकारको होइन। किनभने हामीहरूलाई त आफ्नो मान्छेको कष्ट अरूभन्दा बेसी थाहा हुन्छ र हामीहरू त्यही प्रयासमा छौँ। म जनतालाई यही भन्न चाहन्छु, हो यतिखेर नआत्तिनु भन्दा सायद मिल्दैन होला, किन परिस्थिति यस्तै छ। जसले ज्यान गुमाएको छ उहाँलाई, उहाँको परिवारलाई कस्तो भोग्नु परेको छ त्यो म बुझ्न सक्छु। र सँगसँगै जसको घर पहिरोले पुरा खतम पारेको छ उहाँमाथि कस्तो कष्ट होला त्यो म बुझ्न सक्छु। भए तापनि हामीहरू सबै साथमा छौँ। अब जे हुन थियो भयो, बाँचेकाले बाँच्नै पर्छ है, परिस्थिति स्थिति यस्तै छ र हामीहरू सबै मिलेर प्रयास गरेर जनताले दुःख नपाओस् भविष्यमा गएर भन्ने हामीहरू सबै मिलेर प्रयास गर्नेछौँ।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से Hyundai गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई Hyundai घर लाने का।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपियाँ।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?